चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो मूल्यमा एक कट्ठा जग्गाको 1,52,000को दरले लिनुहोस् 10 बिघा खेतीयोग्य जग्गा। यो बिक्रीमा रहेको जग्गा निजगढबाट पूर्व पश्चिम राजमार्ग र निजगढ मेन बजारबाट यो जग्गासम्म करिब 25 मिनटको दूरीमा रहेको छ भने यो जग्गा चाहिँ कटहरिया नगरपालिकाभित्र अवस्थित रहेको एकदमै राम्रो आकर्षक जग्गा रहेको छ। जग्गा सम्बन्धी थप जानकारीको लागि भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला।
ल सर है, यो चाहिँ जग्गा भयो यो। ल यो बाटो यही छ। यो चाहिँ कटहरिया नगरपालिका, यो चाहिँ कटहरिया नगरपालिका वडा नम्बर 5। यसको साँझ यही हो लास्ट। यहाँ चाहिँ यो यसको साँझ यो भयो। अब यो साँझबाट चाहिँ यो तल ऊ तलको त्यो आली जुन देखिरहेको छ तपाईँको, त्यो आलीबाट सर आएर अनि ऊ वहाँनिर उता कुन चाहिँ उताको उहाँ उता उयो ठुलो घारी भएको, त्यो घारी भएको आलीदेखिबाट सर आएर सिधा गएर ऊ त्यहाँ मान्छेले चाहिँ यहाँ हेर्नुहोस् है, यो मान्छेले त्यहाँ गाउँहरू काटिरहेको छ।
उता गयो।
त्यो गाउँ छ, त्यो गाउँ रोपेकोदेखिबाट अनि सर्लक्कै उयो झ्याममा परेको रुख होइन सर, त्यो झ्याममा परेको रुखबाट अनि त्यहाँबाट सिधा माथितिर हेर्छ क्या, सिधा माथितिर बाटो यो पनि पऱ्यो। अनि त्यहाँबाट बाटोबाट माथितिर सर्लक्कै सबै जग्गा होइन यो हेर्नुहोस् है। ल अनि यो पर्यो, यो पनि पऱ्यो हेर्नुहोस् है।
यो पनि
अनि यो माथिको सर पऱ्यो, माथि कहाँसम्म गयो भन्नु त्यहाँबाट?
यहीसम्म छ, यहीसम्म,
यहाँबाट माथि उयो यही डिल।
यहीसम्म।
अनि यही जोतेको ठाउँदेखिबाट फेरि यसरी सर्लक्कै यता जाने भयो जग्गा। ल हेर्नुहोस् है, सर्लक्कै यो चाहिँ साढे कति, 10.5 बिघा जग्गा।
10.5।
पछि चाह्यो भने थप्नु मिल्छ नि सबै यहाँबाट मिल्छ है।
मिल्छ।
ल जग्गा जग्गा हिँडिरहेको छ अहिले हामी चाहिँ। यो पनि भित्र बाटोमा छिरेको हो है, प्लटिङ जस्तो। अनि त्यो उयो रुखबाट माथि सर्लक्कै हेर्नु सर,
त्यहीबाट यता
यो माथि सर्लक्क आयो जग्गाहरू यही छ। फेरि यो बिचमा नि बाटो रहेछ, सबै आफ्नै बाटोमा हालेको है, आफ्नै जग्गामा हालेको।
आफ्नै बाटो, आफ्नै जग्गामा बाटो
10.5 बिघा जग्गा धेरै हुन्छ त्यही भएर। अनि यो के हो, यो सबै हो है, यो उखु लगाएको सबै उखु खेती, उखु खेती।
उख लगाएको।
यो उखु चाहिँ कतिसम्म बेच्ने हो यो खासमा अब?
700को क्विन्टलमा 675
हजुर, एक क्विन्टलको कि कस्तो क्विन्टल?
एक क्विन्टलको
एक क्विन्टलको 675 बेच्छ।
675।
भनेपछि यो यसो यो उखु खेती रहेछ अहिले चाहिँ। यो सबै उखु खेती हो यो।
सबैमा उखु खेती थियो,
उखु खेती लगाएको। अनि यो उखु खेती ल्याएबाट यो उखु खेती लगाएको सबै हो तपाईँको है।
बेचिसक्यो सबै काटेर, बेचिसक्यो सबै काटेर।
हजुर, उखु सबै ट्रक लोड गर्न यहीँ आउँछ हो, ट्रक यहीँ आउँछ है सबै। ल अब माथितिरको भागहरू यहीँबाट हेरौँ कता कता छ। यो पनि बाटै हालेर सबै है। ल बाटो हालेर छ।
त्यो जोतेकोदेखि यता भन्नु सिधो त्यो
उयो जोतेको छ। ल यहाँको साँच कुन चाहिँ भन्नुभयो?
त्यहाँ रुखसम्म, रुखसम्म त्यो
जोतेकोदेखि ऊ त एल गएर ऊ त्यो रुखदेखि तलतिर सबै भन्नु।
अब तपाईँको यो यहाँबाट भन्छु म, तल ऊ तल उयो झ्याममा परेको रुख छ हेर्नुहोस् है। ऊ तलको त्यो यो झ्याममा परेको रुख भयो, त्यहाँ बाटो छ, त्यो बाटोबाट हामी भित्र आइसकेका छौँ। अनि त्यो बाटोबाट यसो आएर हेर्नुहोस् है, यो उखु बाटोबाट उखु खेती लगाएको सबै उखु खेतीबाट लगाएकोबाट अनि यसो आएर यो साँचै यो ठ्याक्कै जोतेको उहाँ पर जोतेको छ, यो जोतेको भागबाट सिधै उहाँ माथिको रुख झ्याममा रुख होइन त, उयो रुख
यो यहाँ रुखसम्म। उता माथि सब जोतेको उहाँ पोल एउटा हेरिरहेछ नि, पोल उहाँ लिलगाई एउटा हेरिरहेछ
हो निलगाई खोइ गाई कहाँनिर उहाँ पर यहीँबाट हेरौँ है।
त्यहाँसम्म
पोल देख्यो माथि ऊ त्यो
यहाँ चाहिँ ऊ यतापट्टि साँच चाहिँ ऊ यहाँ यस्तो गरेर ऊ त्यो झ्याममा परेको रुख भन्नुभयो नि त, वहाँनिर झ्याममा परेको रुख कुन रुख?
हो,
यो रुख, यसलाई हेर्नुहोस्, यो रुख। अनि यो रुखबाट
सिधा गयो यता,
सिधा कता गएको, यता गयो, सिधा गएर
यता गयो। त्यहाँबाट ऊ माथि ऊ त्यो प्लास्टिक जस्तो
पिलर हलाएको छ।
हजुर
कालो प्लास्टिक जस्तो देखेन, त्यसको यतापट्टि ऊ पिल्लर यस्तो भइरहेको ऊ माथिको,
कालो प्लास्टिक कहाँनिर भन्नु? माथि
त्यसको यतापट्टि ऊ पिल्लर देख्यो।
हजुर हजुर पिलर उयो देखेको पोल भयो, उयो पोल भयो भने त माथि यो पोल भन्नुभयो नि त बिजुलीको माथि।
हो, माथिको पोल।
त्यो पोलबाट आएर सबै पऱ्यो होइन त।
त्यहाँबाट आएर यता,
अनि कता गयो ल भन्नु त, यहाँबाट यसो आएर
त्यहाँबाट आएर सिधो तलतिर आएर यता गएर यस आयो उता गयो।
फेरि आएर सिधा उता गयो कि उयो उताको
उता यहाँ उताको त्यो मुसुर पनि बस्छ।
उताको मुसुरहरू है। सबै यो जग्गा चाहिँ आमामामा जग्गा यो सबै यो चाहिँ के सबै उखु खेती लाउने यहाँ चाहिँ प्रायः छ।
खोइ लगाउँछ नि
ल क्षेत्रफल यो देखेको बिचको सबै है, बिचको सबै।
गहुँ मसुरा सबैले
पछि नापाउनु नि, नाप्नै पर्छ।
पछि यो हेरौँ, नाप जग्गा हेरेर सबै गरौँ ल। अब यो चाहिँ यहाँबाट यसो आएर ल यो सर र म घुमाएर देखाइदिन्छु यो सबै जग्गाहरू। यो ल यो मुसुरोबाट सिधा आयो अनि तलको यो यहाँ झ्याममा परेको यो रुख हेर्नुहोस् ल, यो रुख हो। यो रुखभन्दा तलपट्टिबाट जग्गा चाहिँ यो रुखबाट सिधा यसरी आउँछ हेर्नुहोस् है, सिधा यसो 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 आएर मुसुरोबाट आयो, सिधा आएर सिधा आएर वहाँ माथि पुग्यो। ओ त्यो प्लास्टिक कालो प्लास्टिक चाहिँ उहीँ हाल्ने रहेछ कि, उहाँ यो कालो प्लास्टिक झुन्डाको हो।
यो त प्लास्टिक भनेको
ओहो अनि कालो प्लास्टिक झुन्डा जस्तो छ त्यो झुन्ड्याएको ठाउँबाट यसरी सट्टै गयो माथि तपाईँको यो माथि रुखबाट यसरी सबै जग्गा चाहिँ 10.5 बिघा पऱ्यो।
सम्झ्या प्रायः यस्तै
ल जग्गा यही हो। अब बाटो त्यहाँ अनि यहाँ उयो योभन्दा यो यहाँ हेर्नुहुन्छ उयो माथि खानेपानी ट्याङ्की भयो, त्योभन्दा उता कटरिया बजारहरू सबै छ। ल कटरिया बजार, ल खोला नाला केही पनि लाग्दैन है यहाँ चाहिँ सबै।
प्लास्टिक भन्नाले
उयो माथिको चाहिँ त्यो बाटो कोरिडोर बाटो हो, त्यो माथि के छ बाटोहरू, त्यो डिलको बाटोहरू रहेछ है।
माथि दिलको बाटो
ल सबै जग्गा यही हो।